म माथि हरेक कुरामा विश्वास गर्नु, तर बजार पठाइसकेपछि त्यो पैसा फिर्ता लिएर आउँछ भनेर चाहिँ विश्वास गर्दै नगर्नु। आज कति दिनपछि मेरो हातमा यो धनलक्ष्मीको आगमन भयो, त्यो मलाई पनि थाहा छैन। तर यो पैसा आयो चाहिँ किन मेरो हातमा, त्यो मलाई पनि थाहा छैन भनेर भन्न चाहिँ मिलेन। मेरो भोइस सुनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला कि मेरो अब के गडबडी छ भनेर। सो मैले चाहिँ जानुपर्ने थियो हस्पिटल। त्यसपछि म हस्पिटल गएँ औषधि ल्याउनलाई। मैले त्यहाँ लिएर आउनुपर्ने थियो औषधि मात्रै, तर मैले औषधि सँगसँगै कति धेरै सामानहरू लिएर आएँ। अब मैले भनिरहेकै हुन्छु पैसा देख्यो भने मेरो दिमागले काम गर्दैन भनेर। औषधि मात्र ल्याउन गएको मान्छेमा फाल्टु चिज हेरौँ है ल। छक्का पन्जा, दुईवटा पान्डा, दुईवटा यो जुस। यहाँनिर मैले बोलेको तरिका देखेर हजुरहरूले थाहा पाइसक्नुभयो होला कि म गाली खाँदैछु भनेर। मम्मीले मलाई यति धेरै फाल्टु सामानहरू लिएर आइस, तँलाई के गर्न पठायो हस्पिटल भन्दै हुनुहुन्थ्यो। अब के गर्नु है, दिमागले कामै गर्दैन। अनि मैले चाहिँ यो मेरो छोरीको लागि ब्रस लिएर आएकी थिएँ। मेरो छोरी चाहिँ अहिले 1.5 वर्षकी भइसकिन्, तर ब्रसिङ चाहिँ गर्न स्टार्ट गरेकी छैन। सो मैले चाहिँ ब्रस लिएर आएँ, तर बेबीहरूको कोलगेट चाहिँ मिलेन। त्यही भएर हामीले जुन कोलगेट युज गरिरहेका छौँ उसलाई पनि त्यही ट्राई गराउँछु, के कस्तो हुन्छ हेरौँ। अनि मैले त्यहाँ बजार लागेको देखेँ। त्यसपछि मलाई तरकारी ल्याउनु पर्ने थियो। तरकारी त केही पनि मिलेन, आलु र गोबी बाहेक। त्यो त घरमै पनि थियो। त्यही भएर मैले चाहिँ अनि मिर्चा अनि प्याज मात्रै लिएर आएँ। अनि त्यो सँगसँगै मैले यो गुड पनि लिएर आएकी थिएँ, जुन चाहिँ मैले आफू पनि खाएँ, सँगसँगै बाजेलाई पनि खुवाएँ। अनि मैले बाजेलाई त्यत्तिकै जिस्काउनको लागि के के भनिरहेको छु, ध्यान दिएर सुन्नु होला है, के कस्तो गर्नुहुन्छ मेरो बाजेले।
बाजे, यो कस्तो छ गुड? कस्तो छ यो?
ठिकै छ।
सुकिलो छ भन न। बाजे, कस्तो छ? कस्तो छ? सुकिलो भन।
सुकिलो भन्छ, सुकिलो।
गुड पनि कहिले सुकिलो हुन्छ? मिठो छ भन, मिठो। बाजे, मिठो छ भन। बाजे, कस्तो छ?
टर्रो छ।
टर्रो।